आज भान्जाहरूको टौदह घुम्ने हेर्ने, आज फ्रेस हुने भनेर लामो समयपछि तयारी गर्दै हुनुहुन्छ यहाँ।
हामी निस्किसक्यो। कहाँ जाने हो आज? टौडाहा। ल टौडाहाको लागि अब निस्किसक्यो है त। हामी कहाँ छौँ अहिले? अहिले हामी पुलचोकमा छौँ। पुलचोकमा अब यसमा टर्न हान्नु मिल्दैन क्या है, डाइरेक्ट टर्न गर्नु मिल्दैन। अगाडि जानु नपाऊ। केटी राखेर गर्नु परेको है। ल त है, कहाँ हो हामी?
हामी चोबारमा छौँ अहिले।
अब किर्तिपुरमा चोबारमा। अब यहाँबाट हेटौडा पनि जान मिल्छ।
यहाँबाट अब चौबार हेर्ने। Follow me. यो माथिको चोबार डाँडा हो। यहाँ माथि चोबार।
रङमा आउँछ।
ओइ, यहाँबाट माथि हुप्पील्यान्ड।
युपी?
हुप्पी। हुप्पील्यान्ड, हुप्पील्यान्ड, उता बोर्ड देखिन।
उपील्यान्ड, उपील्यान्ड। पुग्यो है त हामी टौडा। एकचोटि हाई गर्ने होला नि।
शुल्क तिर्नु परेछ होइन।
के भन्यो हजुर? ल के भन्नु
टौडह हो नि आएको
होइन होला र? ए त्यही लेखेको छ त ए टिकट काउन्टर पो लेखेको रहेछ।
टौडह। काट्नु मन रहेछ।
हजुर, यहाँ टिकट माछा के अरे?
अलिक बिस्तारै बिस्तारै घुम न।
टौडहको अर्थ के रहेछ भन्दा
अर्थ त थाहा भएन पो।
पालुवा माछा पो रहेछ।
त्यो माछा होइन त।
हाम्रो ग्रुप टौडहमा राति चाहिँ नि बाबाले आउँछ होला यो लाइटले। यहाँ त सर्प भएपछि त पौडिन त अलिक डरै भयो। उत्तानो परेको माछा उत्तानो पौडेको देख्नुहोस् है, त्यो परेवाले ठुङ्गेको त्यसलाई।
सर्प देख्नुभयो?
ऊ यहाँ आउनुभयो यता। यो ऊ पानी साँप त होइन यो।
यो कुनै कुना टौदहको कुनै कुना छ, पाँचवटा कुना भन्नुहुन्थ्यो। एउटा यो कुना, दुईवटा कुना, तिनवटा कुना, चारवटा कुना, यो पाँचवटा कुना है। एउटा कुनाबाट अर्को कुनाको कुनै पनि भाग प्रष्ट देखिन्न भन्ने सुनेको थिएँ, हो रहेछ है। मैले पनि अब यहाँबाट हेऱ्यो, यताको कुना देख्दैन, यताको सबै देख्छ, सबै त्यस्तै रहेछ।
आँखा त बवाल छ त यार यसको है।
एक छुवा टर्टोइज।
रान्डे हो क्या।
मत्ती पौडिँदो रहेछ यस्तो गर्दै।
गोलो गोलो छ के अरे अलिकति।
यस्तो पोखरीलाई गोलो भन्ने, यो गोलो छ, यो गोलो छ।
हजुर गोलो छैन, तर कुना कुना पनि त अब त्यही अनुसारको छ नि त। कतिवटा छ कतिवटा छ, एउटा छ, दुईवटा छ, त्यता तिनवटा छ।
नाग देख्नुभयो? नाग प्रत्यक्ष नाग नि देख्नुभयो?
देख्यो।
मकै देख्नुभयो? हरियो मकै देख्नुभयो?
हरियो मकै।
अँ,
मलाई त यसैमाथि इन्ट्रेस्ट लागिरहेको कि।
के रेस्टुरेन्ट आँखा जस्तो यो आइफोनको जस्तो चिया सम्झाएको। सनबाथले के
यहाँको नेट चल्यो।
लेक साइडको हामी अब लेक साइडमा हो, लेक साइडमा यहाँ पनि लेक
बल्ल बल्ल लेक साइड आयो है, लेक साइड आयो होइन।
सजिलै आइयो त, किन बल्ल बल्ल भन्नु।
हामी टौदहको लगभग लगभग बिच साइडमा आइपुग्यौँ है। बिच साइडमा आइपुग्दा यस्तो देखिने रहेछ टौदहको। यो चारपाटे अथवा यो गोलो भएको भए यसको हो त्यति अर्थ, तर यस्तो कुना कुना निस्केको भएर यो पहाडको बिचमा मलाई अति सुन्दर लाग्यो है। यो भान्जा रुखभन्दा नि अर्को हुनुहुने रहेछ है। यसको मुखै च्यातिँदो रहेछ क्या हो।
दाना उता पाउँछ।
हालिदिनु हालिदिनु, भर्रै हालिदिनु त, यहीँ नजिकै। एउटैले धेरै खाइदिनु रहेछ यिनीहरूलाई त। अझ परेवालाईसँग चाहियो दाना, अनि कहाँबाट आउने हो।
मेरो हातको खान्छ कि म थुक्नु।
गर्लफ्रेन्ड छ भान्जाको? छ गर्ल
हजुर हामी तपाईँको आसमा बस्यौँ, तपाईँले हामीलाई सोध्नुहुन्छ।
ढाँट्नु भयो।
ल मैले किन ढाक्छु?
दिउँसै घाम पारे झैँ कुरा गर्नुभयो।
दिउँसो घामै पर्छ।
अनि बिस्तारै खोलेर
यता पठाइदिनु त ठुल्ठुलोलाई। रिजन भान्जा, यसले आ गर्छ, मैले अम्ला हालिदिन्छु, तपाईँले मेरो फोटो खिचिदिनु है। गर्दैन।
आएन।
आ गर दाना खानु।
टक्क निकालिदिन्छु।
कस्तो सेल्फी अमरीश पुरीले झैँ गर्नु त, शाहरुख खानले गरेको मिलेन। अमरीश पुरी
आओ आओ खाऊ।
कतिवटा कलर छ यसमा?
धेरै।
4 कलर। केही भाकल गर्नुपर्छ अरे, के भाकल गर्नुभयो? रिजन भान्जाले त गर्नुभयो रहेछ।
पैसा त अब त्यो त म दिन्थेँ भएको पैसा।
त्यही भने 50 billion in our account.
भन्नु न ल, के छ क्यामेरामा फेस गर्नु ल, के हो तपाईँको भाकल?
के ए मेरो भाकल यस्तो हो पाउ, यस्तो कपडा टकटकाउँदा पैसा झरोस्, त्यतिको पैसा।
चोभारको त्यो माथि डाँडाको गुम्बा अरे यो। अब हामी यो टौदहको उताबाट घुमेर अब पाउने जति घुम्यौँ हामी, 75% घुम्यौँ, 25% बाँकी छ। अब यतातिर बाँकी छ घुम्न। भान्जाहरू त्यतै छोडेलान् जस्तो गरेको थिएँ, आए धन्न धन्न। सम्पूर्ण भान्जा पनि पछि लाउनु लाउनु भएछ त अहिले त, दाईहरूको पछि लाउनु लाउनु भएछ त तपाईँ नि।
के कस्तो दाइको
यहाँ ट्रेनिङ नै होला के, सशस्त्रको कार्यक्रम होला।
ल ऊ ट्रेनिङ सुरु भयो, ट्रेनिङको
नेपालको झन्डा मुनि बसेर आज सशस्त्रको ट्रेनिङ रहेछ यहाँ। ब्रिफिङ भइरहेको थियो अघि नैबाट, कसरी जोगाउने भनेर यो सशस्त्रको जवानहरूले ट्रेनिङ सुरु गर्न लाउनु भयो।
पानीभित्र बुझिन आउँदो रहेछ माछा, अनि हाल्ने बित्तिकै माथि फुत्त निस्किँदो रहेछ। हो राम्रै नि त, कति भयो मैले पानीभित्र दबेर माथि गएको।
टौदह र नागदह एउटै हो कि फरक फरक हो?
टौदहको घुमघामपछि हामी यहाँबाट निस्क्यौँ। खासमा यो नागराजाको वासस्थान रहेछ यहाँ यो पोखरीमा, र यहाँको समाजले चाहिँ यसलाई बनाएको रहेछ। हाम्रो बाइकहरू यता छ। अब हामी यहाँबाट निस्किने तर्खरमा चिया खाने भनेर सल्लाह गरिराख्नु भएको छ उता भान्जाहरूले। शङ्खपुर नै जाने कुरो भयो चिया खान पनि। यो बाख्ली हो के अरे, बाख्लीलाई यस्तो यो त अचानो बनाउनु पर्छ क्या लगाएर। हाम्रोमा फालिने बाकसहरू यसरी हुने रहेछ। टिन, फालिएको दराज,